मकवानपुरको कतिपय स्थानीय तहले ओडा स्तरबाटै सामाजिक सुरक्षा भत्ता बाँड्दै आएका छन्, तर राक्सिराङ गाउँपालिकामा भने सामाजिक सुरक्षा भत्ता लिन सहज छैन। भत्ता लिनकै लागि वृद्ध वृद्धा 2 घण्टा हिँडेर गाउँपालिकाको कार्यालय पुग्नुपर्ने बाध्यता छ र पुगे पनि घण्टौं कुर्नुपर्ने समस्या छ।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
उहाँ टिलीमाया प्रजा, उमेरले 80 पुग्नुभयो। राक्सिराङ गाउँपालिकाको वडा नम्बर 5 मा बस्दै आउनुभएकी प्रजा गाउँपालिकाको कार्यालय आउनु भएको छ। झन्डै 2 घण्टाको पैदल यात्रा तय गरेर लाइसिराङबाट गाउँपालिकाको कार्यालयसम्म पुग्न उहाँको रहर होइन, बाध्यता हो। सरकारले दिने वृद्ध भत्ता पाउनका लागि भत्ता बराबरकै समय र शक्ति खर्च गर्नुपर्ने अवस्था छ।
भत्ता लिन्छु भनेर आएको थियो, खै बिहानैदेखि आएको थियो, अहिले पनि अब खै आज हामी पाएको छैन, अब कहिले अब दिन्छ। अब
वृद्ध भत्ताका लागि कतिपय वृद्ध वृद्धा मोटरसाइकल वा ट्याक्सीवालासँग सहयोग मागिरहेका छन्। कतिपयलाई परिवारका सदस्यले पिठ्यौमा बोकेर गाउँपालिकाको कार्यालयसम्म पुर्याउने गर्दछन्। पछिल्लो समय धेरै स्थानीय तहले वृद्ध भत्ता खातामै हालिदिनेदेखि घरमै पुर्याइरहँदा राक्सिराङका वृद्ध वृद्धालाई भत्ता लिन निकै पापड बेल्नुपर्छ।
गर्मीले मर्नु लाग्यो, भत्ता चाहिँ पाउँदैन। भत्ता पाउँछ भनेर बिहानदेखि आएर खुर्केर बसेको, भत्ता चाहिँ अझै पाएन।
गाउँपालिकाले केही समय अघि घर घरमै वृद्ध भत्ता नपुर्याएको भने होइन, तर त्यसमा पारदर्शिताको प्रश्न उठेपछि सम्बन्धित व्यक्तिको खातामा जम्मा गर्न थालियो। तर पछिल्लो समय इन्टरनेटको सुविधा राम्रो नहुँदा भत्ता वितरण गर्न समस्या भएको गाउँपालिकाले जनाएको छ।
दूरसञ्चारले टावरहरू अभाव छ, त्यो माध्यममा बिजुली विद्युत पुगिरहेको छ, तर पनि अहिले दूरसञ्चारले चाहिँ पहिलाकै सोलर पावरबाट चाहिँ ब्याट्रीहरू खराब भइसकेको छ। त्यसले गर्दा यो दूरसञ्चारले नेट र जुन यो लाइन सुधार गर्न नसक्नु र त्यो कारणले यहाँको अफिसहरूले चाहिँ नेट नलागेपछि कहाँबाट दिनु, त्यस कारणले दुःख पाइरहेको अवस्था छ।
इन्टरनेट सेवाका लागि सम्बन्धित निकायमा जानकारी गराइसकिएको गाउँपालिकाले जनाएको छ। तर बैंकमा पनि भत्ता लिनेका लागि राखिने छुट्टै लाइन र कर्मचारीको अनुदार व्यवहारका कारण वृद्ध वृद्धालाई थप पीडा दिने गरेको छ। लेखपढ गर्न नसक्ने अधिकांश वृद्ध वृद्धालाई कसैको सहयोग नभई रकम निकाल्न पनि सम्भव छैन। त्यही सहयोग गरिदिने परिवारकै सदस्यले पनि बेइमानी गरिदिँदा वृद्ध वृद्धालाई चोट पुर्याएको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।